हेलो गाइस, अब चाहिँ म चाहिँ अब आज जलपाइगुडी आरटिओ अफिस जाँदैछु हो। आरटिओ अफिस किन गएको भन्दाखेरि चाहिँ मेरो के अरे जेठुको चाहिँ आज ट्रायल छ हो। त्यहाँदेखि म चाहिँ आरटिओ अफिस जाँदैछु ल। र जलपाइगुडीको बाटो म देखाउने छु तपाईँलाई, प्रोपर आरटिओ अफिससम्मको भिडियो देखाउने छु।
फाइनली म चाहिँ अहिले मेटली पुगिसकेँ र तपाईँहरूलाई म देखाउने छु मेटलीदेखि लिएर जलपाइगुडी आरटिओ अफिससम्म हो। र भिडियो अन्तिमसम्म हेरिदिनु होला भन्नु म एकदमै त मेरो फेसबुकका मित्रगणहरूलाई अनुरोध गर्दछु हो। हेर्न सक्नुहुनेछ अहिले भने चाहिँ म चाल्सा है, नियर राष्ट्र बङ्गला हाई स्कुल र यो बङ्गला हाई स्कुलमा चाहिँ अब स्टुडेन्टहरू यताउति भइरहेछ र कोही राष्ट्रभाषातिर पनि गइरहेको छ, हेर्न सक्नुहुनेछ। र अहिले भने म इन्डङ मोड है, बिरसा मुन्डा ज्यूको अब त्यहाँबाट म क्रस भएँ र अहिले भने म यहाँ आइभिल टी गार्डन र यहाँबाट पनि स्टुडेन्टहरू गइरहेको छ माथि हो। र कति जाने अब तल के अरे आदर्श स्कुल जानेतिर पनि आदर्श स्कुल जाने स्टुडेन्टहरू आधा उता आदर्श स्कुल जाँदैछ कति हो। र हेर्न सक्नुहुनेछ यो चाहिँ आइटिआई हाम्रो है मेटलीको। र यहाँ गर्ल्स होस्टेल पनि छ, गर्ल्स हाई स्कुल छ। अहिले भने चाहिँ म नियर किलकोट मोड क्रस गरेर अहिले चाहिँ म यहाँ पाद्रीकोठी हुँदै सेन्ट किलर र सेन्ट किलरबाट चाहिँ म तल झर्दैछु। हेर्न सक्नुहुन्छ यस्तो राम्रो भ्यू छ र यहाँ चाहिँ धेरै ठुल्ठुलो बसहरू आएको छ यहाँ चाहिँ हो। कुनै सेलिब्रिटीहरू या कुनै टुरिस्टहरू आएको थियो होला। हेर्न सक्नुहुनेछ हाम्रो चाल्सा भ्यू पोइन्ट र हिजो आज धेरै फेमस छ यो जग्गा हो। अनि यो भ्यू पोइन्टको छेउछाउमा पाउने है चियाहरूदेखिको लिएर मोमोहरू एकदमै मन पराउँछ। र यहाँ छ मेरो फ्यानहरू टोटोमा जाँदैछ। र अहिले चाहिँ यो आयो चाल्सा बरगोलाई बरगाछ भन्ने फेमस छ। र यहाँदेखि तल चाहिँ स्टेसन जान्छ है, रेलवे स्टेसन जानेहरू चाहिँ यहाँबाट तल झर्छ। यो चाल्सा गोलाई र यो गोलाई काटिने बित्तिकै आयो रेल गेट, हाम्रो चाल्सा रेल गेट। र अरू दिन सधैँ दिन रेल गेट लागेको हुन्छ, तर आज भने चाहिँ एकदमै फ्री थियो, फाका। हेर्नु सक्नुहुनेछ यो चाहिँ चाल्सा टाउन है, चाल्सा चौबत्ती। र यताबाट जान्छ के अरे वीरपाडा भयो, जयगाउँ भयो है, यता जान्छ। र यहाँ दादालाई भने पनि मेरो जेठो फाइनली आइसक्नुभयो। र हामी चाहिँ सबभन्दा पहिला स्कुटीमा अब है, स्कुटीमा तेल हाल्नु पर्यो फुल ट्याङ्क।
200-300 हाल्यो भने भइहाल्छ है, 300 रुपियाँ
र म चाहिँ अब यहाँ फुल ट्याङ्क गर्नेवाला छु हो।
ए भइहाल्छ।
पम्पमा आएर के हल्का फुल्का है, पम्पमा आएपछि त एकता फुल हाल्नुपर्छ।
यहाँ चाहिँ अब फुल हाल्दैछौँ हो पेट्रोल।
र मैले भने पेट्रोल हाल्ने भाइलाई चाहिँ फुल हालिदेऊ भने मैले हो। हेर्न सक्नुहुनेछ यी हातले हेर्नु त फुल भएको मजा नै अर्कै आउँछ फेरि हो, आनन्द।
किन होला 5 10 नि दिनु त, कति 300 दिनु न।
फुल पारेर चाहिँ फेरि जता जानु मन लागेको छ त्यतै। तर अहिले हामी चाहिँ जता पाए त्यता जानु भएन, हामी चाहिँ सिधै जानु पर्यो जलपाइगुडी आरटिओ अफिस, किनभने हाम्रो एम त्यहाँ छ।
104 रुपियाँ कति।
र 12 बजीभित्रमा हामीलाई पुग्नुपर्ने हुन्छ, किनभने हाम्रो के अरे ट्रायलको बुकिङ स्लट छ 12 बजे टाइम, र 12 बजे हामी पुग्नुपर्छ, किनभने आरटिओ अफिसहरूको अब टाइम हुन्छ। टाइममा अब आरटिओ अफिसको अब अगाडि अब एटेन्डेन्ट भएन भने फेरि अब नेक्स्ट डेट दिन्छ हो। यता धुपझोडा है, धुपझोडा बस्ती जाने यताबाट जान्छ र यता जलपाइगुडी जाने यहाँ हेर्न सक्नुहुनेछ है। र यो बाटोमा चाहिँ एकदमै बेसी रिसोर्टहरू जग्गाहरू एकदम दामी दामी रिसोर्टहरू छ हो। अहिले भने चाहिँ हामी बाताबाडी आइपुग्यौँ। यो हो बाताबाडी, यहाँबाट पनि क्रस गरिसक्यौँ हामी। हेर्न सक्नुहुनेछ अन्तिमसम्म बनिनु होला है। यसरी यहाँ ट्राफिकको उयो पनि छ गेटहरू। यसरी हुँदै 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 हामी चाहिँ अब फरेस्ट पस्नु आँटेको छौँ।
र फरेस्ट आइसक्यो, फरेस्टै फरेस्ट, फरेस्टै फरेस्ट। र यो चाहिँ लाटागोडी छेउछाउमा, यो लाटागोडीको छेउछाउमा एकदम ब्रिज बनेको छ यो है, आइरन ब्रिज एकदमै आकर्षक छ। र हामी यो ब्रिज पनि क्रस भइसक्यौँ। यो लाइनमा चाहिँ स्टेट बस चाहिँ एकदमै बेसी जलपाइगुडी जाने आउनेलाई, तर हाम्रो माथि सामसिङतिर छैन है हाम्रो लाइनमा। र म यो भिडियोद्वारै भन्न चाहन्छु, एउटा स्टेट बस हाम्रोतिर यता पनि सामसिङतिर लगाइदियो भने पनि राम्रो हुने थियो होला है। र अहिले भने म यहाँ लाटागुडी पुगिसकेको छु हो। हेर्न सक्नुहुनेछ है।
नि आउँदाखेरि यहीँ बजार पस्ने, यो बजार परिकन जान्थे।
यहाँ चाहिँ बजार लाग्छ हो। यो बजारमा चाहिँ एकदम सस्तो सस्तो सब्जीहरू र फ्रेस एकदम ताजा सब्जीहरू पाउँछ।
सस्तो भेट्छ यहाँ बजारमा।
र हामी चाहिँ त्यहाँबाट चाहिँ सर्टकट लाग्यौँ यताभित्र। र कतिवटा कुरा अब एकदमै लामो हुन्छ भिडियो भनेर म काट्दै काट्दै चाहिँ कतिवटा जग्गा काट्दै मैले काटेर चाहिँ भिडियो बनाएको छु। यहाँ हेर्नुहोस् पाटहरू सुकाएर है मान्छेले यस्तो मजाले राखेको छ हो, पाटहरू सुकाएर घाम पनि राम्रो छ र यति मजाले सुकाएको छ। र अहिले भने चाहिँ हामी यो पोइन्टबाट चाहिँ यहाँबाट चाहिँ दाहिने जान्छौँ। र यो अगाडि जाने, हाम्रो अगाडि अगाडि जाने पनि यिनीहरू पनि सायद आरटी अफिसै जाने रहेछ क्या हो। र हाम्रो पछि पछि हाम्रो कोही बेला अगाडि है, अगाडि अगाडि गर्दै हामी सँगै आरटी अफिसै पुगेको थियौँ। यहाँ हाम्रो अगाडि अगाडि जाँदैछ,
सँगै जाँदैछ होला।
हेर्नु सक्नुहुनेछ। र यहाँ चाहिँ अब तपाईँहरूलाई अब भोक लाग्यो भने चाहिँ यहाँ एकदमै राम्रो खानाहरू पाउँछ। त्यो जग्गामा चाहिँ टनल आइसक्यो। यहाँ चाहिँ दुई दुईवटा टनल छ, सानो सानो टनल र टनल क्रस र अर्को टनल पनि हामीले क्रस गरिसक्यौँ।
अनि सोच्नु पर्यो।
र हामी चाहिँ अब सिधै फेरि एउटा टनल हामी यहाँ सोध्यौँ एकजनालाई, यहाँ आरटी अफिस कहाँबाट जानुपर्छ भनेर।
जलपाइगुडी चाहिँ आरटी अफिस कता रे?
यहाँबाट चाहिँ सिधै अब गइरहेको छौँ। तर अब हामी चाहिँ के हुन्छ बिर्सिन्छौँ यो साइडमा चाहिँ, किनभने हामीलाई उल्टा पर्छ नि त हो। हामीलाई सिलगढी लाइनको सबै याद हुन्छ, किन अब यता जलपाइगुडी चाहिँ हामी प्रायः कम्ती अब कोही बेला काम परेको बेला मात्रै आउँछौँ हो। र यहाँबाट चाहिँ हामी राइट लियौँ
यहाँको मेन रोड त्यही रहेछ नि।
र यहाँबाट चाहिँ सिधै अब हाइवे, यहाँ हाइवे निक्लिन्छौँ। हाइवेबाट निक्लेर चाहिँ सिधै अब त्यहाँ अगाडि गएर चाहिँ लेफ्ट लिनु भनेको छ। र हामी चाहिँ अगाडि गएर यो ब्रिज है, टिस्टा ब्रिज तल गजलडुब्बा माथि। र अहिले भने चाहिँ हामी यहाँ फाइनली जलपाइगुडी कोर्ट मोड यहाँ कोर्टमा आइसक्यौँ हो। र यहीँ सब कुछ हुन्छ। यहाँ छेउछाउमै है एसआई अफिसदेखिको लिएर एसआई अफिसहरूदेखिको लिएर है थुप्रो थुप्रो अब पुलिसहरूदेखिको लिएर सबै यहाँ ठुल्ठुलो अफिसहरू चाहिँ यही छेउछाउमै छ। र हामी चाहिँ अब आरटी अफिसको पछाडि गयौँ। यहाँ लाइन लागिरहेको रहेछ, पालैपिलो डकुमेन्ट्स दिएर फेरि सिग्नेचरहरू गर्नु पर्यो। र यहाँ चाहिँ अब ट्रायल हुँदैछ यहाँ टु विलर फोर विलरको, र एकपट्टि टु विलर अनि एक साइडमा फोर विलरको हुँदो रहेछ। अनि यहाँ हाम्रो दाजुलाई पनि गाडीमा चढेर अनि हाम्रो ट्रायल दिनु गयो। Thank you.